हेर्नुहोस् है, आजको दिनको गति चाहिँ यस्तो छ। ढुस्स आज लुगा धुनुपर्ने थियो, पुरा मरिने हो अन्त पुरा के भन्छ यसको कम्फर्टरको खोल पनि मैला थियो, बेडसिटहरू मैला थियो त। तर अब यस्तो भयो दिन चाहिँ, यस्तो दिन भयो भने नफेर्नु भएन। मैले चाहिँ सबै फेरेँ क्या यसरी चटक्क। अघि नै मैले यो सबै फेर्ने काम चाहिँ गरेँ, के भन्छ यसलाई, हाउसकिपिङको काम फिनिस गरेँ। हेर्नुहोस् त त्यसमा के अरे खिर्कीमा कस्तो उयो लागिरहेछ। अहिले 8 बज्न आँटिसकेको छ, अझै पनि गएको छैन त्यो बाफहरू। र यसरी आजको काम चाहिँ यस्तो भएको छ। बिहान उठेर म माथि पनि गइनँ, 6:30मा मात्रै उठेको थिएँ म चाहिँ। आज चाहिँ लुगा चाहिँ के भन्छ यो लाउन्ड्रीको यो भरि भइरहेछ, यो उचालिरहेछ भनौँ न, उचालिरहेको छ यसले। यो निकै ठुलो छ। यो मैले पहिला किन्दाखेरि त दुईजनाको लागि मात्रै के साह्रो ठुलो किने जस्तो लागेको थियो, होइन रहेछ नि त, अझै सानो पो हुँदो रहेछ यस्तो बेलामा चाहिँ। र भरे दिउँसो दिउँसो अलिकति उग्रिन्छ कि बा है, अरू दिउँसो उग्रिँदाखेरि चाहिँ बा अलरेडी माथि तार चाहिँ फेरि यो अकुपाइड भइसकेको हुन्छ। र जेमा पनि है, तपाईँहरू सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु र तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्। सन्डेको दिन हो है। र प्रायः प्रायः जति पनि नोकरीदारहरू हुनुहुन्छ, जति पनि के भन्छ खेतीपाती गरेर बस्नुहुन्छ, तपाईँहरू सबैजनाले आज एक दिन त विश्राम गर्नुहुन्छ होइन। जो जो इसाई धर्मावलम्बी हुनुहुन्छ तपाईँहरू त चर्च जानको लागि बिसाइहाल्नुहुन्छ भनेदेखि अरू पनि आज हाट बजार घुम्न जानुहुन्छ र बिसाउनुहुन्छ। र तपाईँहरूको आजको दिन रमाइलो बितोस्, आनन्दले बितोस् भन्ने मेरो कामना त रहिरहेकै हुन्छ होइन। र बेलुका तपाईँहरूको यो भ्लग हेर्दाखेरि नापिस भन्न आज मेरो यस्तो भयो भन्ने हुने हो कि, तर पनि मेरो कामना चाहिँ त्यही रहन्छ, मेरो हृदयबाट त्यही प्रार्थना रहन्छ, तपाईँहरू सबैजनाको राम्रो होस् भन्ने, आनन्दले बितोस् भन्ने, सुव्य फाव्य होस् भन्ने होइन। र तपाईँको मनमा कुनै पनि कलुषितता भन्ने कुरा नआओस्, अथवा तपाईँको मनमा विषालुपन भन्ने नआओस् क्या, हार्मफुलनेस भन्ने नआओस् होइन, हार्मलेसनेस भन्ने आओस् भन्ने त म जहिले त्यो प्रार्थना गर्न चाहन्छु। र फेरि पनि हेरौँ न पर, त्यो मैले बेडरुमबाट देखाएँ नि, यो चाहिँ अहिले बाल्कनीबाट यस्तो छ भने नि के भएको, यो के जुरेको हो क्या हो? हिजो चाहिँ थिएन, हिजो चाहिँ घाम लागिरहेको थियो क्या, हिजो चाहिँ लुगा धुनु थिएन नि त। हिजो यी किम्बुहरू पनि बेलुका छोरा बुहारी चाहिँ पार्टी खाएर यतै निस्केर आएर उँभो लगेर गयो, मिस गरेछ आमाले। अनि मैले पनि जाऊ भने होइन, जस्तै होइन आमा बाबुले मिस गर्छ नि त, बाजे बोजू त छँदैछ, मैले पहिलादेखि भनेको नि त, बाजे बोजू भन्ने कुरा चाहिँ सेकेन्डरी हो, बाउ आमा फर्स्ट हो। र बाजे बोजूले पनि बुझ्नु पऱ्यो, बाउ आमालाई चाहिँ पहिला प्रायोरिटी दिनु पऱ्यो र बाजे बोजू त सेकेन्डमा मात्रै, जब बाउ आमा भ्याउँदैन नि त्यति बेला चाहिँ बाजे बोजूले दिनुपर्छ प्रेम भन्ने कुरा मात्र, नत्र भनेदेखि बाजे बोजूले नै बाउ आमाको प्रेमलाई चाहिँ रिप्लेस गर्नु चाहिँ भएन नि, त्यो चाहिँ म सधैँ भन्छु। र बेलुका गएर आज सायद आज आउँछ कि मान्दै मानेन भने चाहिँ पुर्याइराखिदिन्छु। आज तिनीहरूको फेरि कता सैनिकपुरीमा लिम्बूहरूको एउटा प्रोग्राम छ अरे त, र त्यहाँ जाने उनीहरूको यहाँ लिम्बू एसोसिएसन छ यो जग्गाको, यो एरियाको, र त्यहाँ जाने भनेर भन्दै थियो र बोलाएको छ। अब एसोसिएसनको मेम्बर भएपछि जानै पऱ्यो। र त्यहाँ जाँदाखेरि चाहिँ केटाकेटी उता जाने भएन भनेदेखि चाहिँ यिनीहरूले यही छोडिदिन्छु भनेर हेरौँ, 9 बजीतिर जाने हो तिनीहरू। ल त आजको बिहानको क्लिपहरूलाई चाहिँ म यहीँ थन्क्याएँ है त, र नुहाइधुवाइ पनि गरिसकेको छु। अब चाहिँ धुपहरू यता धुपधुवारहरू गर्नु छ, अब चाहिँ धुपधुवारमा लागि है साथीभाइ हो। ल अब जे भए पनि घाम लागोस् नलागोस् लुगा धुनेमा पुगेँ है साथीभाइ हो। यसरी अब लुगा धुनैमा पुग्यो। अहिले कति 9 बजे टक्लक्कै बिहानको। मौसम भने चाहिँ अलिकति कसो कसो घाम लागे जस्तो हुँदैछ है, घाम लागे जस्तो हुँदैछ हेर्नुहोस् है। इस हो के घाम लागे जस्तो चाहिँ हुँदैछ।
ल ल ल ल ल ल ल, पानी, अरे ल, गर्नै पर्ने भन्ने कुरा आयो त। लौ न त हौ, गरौँ न त भन्ने चाहिँ काम सुरु गरिहाल्यो। त्यसरी काम सुरु गरियो। काम सुरु गरियो। आइ। विशेष रूपले बेडसिट धोइन्छ, त्यहाँदेखि दोहोरको खोल धोइन्छ। अरू ठुलो लुगाहरू छ, अरू ठुलो लुगाहरू छन् भने भनौँ है। यो त अर्को बानमा लाउनुपर्छ ल, यो चाहिँ लगाइदिइहाल्छु। यो सेतै हो नि त, वाइटै हो। यो मेरो मिस सेतो र ती अर्को बेडसिट यो त्यतिकै होस्। मेरो प्यान्ट पनि छ नि त यहाँ, मेरो प्यान्ट पनि छ नि त।
नुहाएपछि मात्रै हुन्छ मेरो त अहिले।
ए ननुहाइकन हुँदै हुँदैन।
हात फेर्नु हुँदैन।
ए लौ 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 लौ, अरू यो काँचा पिसाहरू चाहिँ फाल्टै धुन्छु। यो पेन्टहरू धुँदा भन्छ हुन्छ त यसमै।
यो त हाल्नु हुँदैन, रङ आउँछ होला।
यो लु
कुनै लगेन न आज।
हुन्छ हौ हुन्छ, उसमा मेसिनमै लगाइदिँदा भयो त भरे कि आफै धुनु जानु छ धो।
यो र यो चाहिँ नहाल्ने, यो चाहिँ हाल्ने।
हस्, अब यति त किन लाउनु फेरि अहिले?
अहिले यहीँ होस् कि यो दुइटा, यो दुइटा।
लौ लौ ल, हस् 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 हस्, नुहाउने हो सबजना पो नुहाउने भयो त आज त। बाफरे घरको सबैजना नुहाउने आज। के हो आज सन्डे। ल घाम लाग्यो है अलिअलि चाहिँ। अब लुगा सुकाउने ठाउँ पो हुन्छ हुँदैन, अलिक घाम लाग्ने बित्तिकै यहाँ त एकदम कम्पिटिसन चलिहाल्छ त, लगेर जोसुकै होस् टाँगिदियो सकिगयो, त्यस्तो त्यस्तो हुन्छ। त्यही माथि कतिपल्ट त उखाडिएको छ क्या, त्यस्तो भइरहेछ। बाजा बजेको बजेछ, आउँछ होला कपिराइट। खोलिरहेछ नि यो फेरि चिज पनि खोलिरहेछ यहाँ। काम चाहिँ यो अन्तिम अवस्थामा छ। के भएर भयो त? तर कटिङ मम्मी कटिङ चाय। एटिएम गएको म चाहिँ 10:30 भइरहेको छ बिहानको। सौदा सकेर सौदा लिनु आएको यहाँ होलसेल दोकानमा कि पैसा पनि छैन, पैसा नआएको। यहाँ आइकन त हप्तै पछि 3-3 हजार जान्छ नि। यो के भएको कुनै के भएको, छक्क लाग्छ। महँगो भयो त्यहाँ त 12,000 15,000 जस्तो जान्छ वान मन्थमा। ल एटिएम चाहिँ ऊ त्यहाँ हो, तपाईँहरूलाई थाहा छ, कुरो कुरो देखाउनु होइन। दिनको गति यस्तो छ अहिले, दिउँसोको होइन बेलुकीको 4:30 भइसकेको छ। दिन चाहिँ यस्तो छ, लुगा लगाएर सुकाइरहेको छ, माथि गएर हेर्नु पनि छ। र काम भने चाहिँ अलमोस्ट सकेको भन्दा पनि भइरहेछ अहिले। र अब यति चाहिँ होला हौ, यति नै गर्नुपर्छ कि जस्तो लागिरहेछ यसरी। र जम्मा 391 पेज पुग्यो, 391 पेजेस भएको छ। र केही फोटोहरू पनि यसमा हालेको छु है, अलिकति मेमोयर भएकोले गर्दा राम्रो होला कि जस्तो लागिरहेछ। र जनवरीको अथवा 2026 को जनवरीको चौथो दिन पनि समाप्त भयो। अब एकछिन माथि टेरेसतिर जाउँ कि जस्तो लागिरहेको छ। अब दुईजना दिदीबहिनी चाहिँ उभै गएको छ त, म पनि जान्छु। अब एकछिन बाहिर निस्किनु पऱ्यो हावा खानु। गति आज त म अहिले फर्स्ट टाइम निक्लिँदैछु। This is how the day looks. लुगाको कति के भयो, लुगा उठाउनु त आइरहेछ।
दुईजना कि राउन्ड लाउँदैछ कि
पानी नि पर्दैन।
सुकेछ नि त, सुकेछ नि त।
छैन।
खोइ अन्त उयोहरू चाहिँ बेडसिटहरू,
त्यो पनि सुक्यो होला।
बेडसिट सुक्यो नि, किन नसुक्थ्यो अब त। आमामामा ऊ हुसे यस्तो छ, मोरगङ गुलमाटी स्टेट त्यस्तो छ, यता यस्तो छ। लुगा त एउटै छैन। यो त सुकाएर ल्याएको होइन है, सुकाएर ल्याएको यो
सुकेकै छैन।
होइन, घुमाएर ल्याएको
हजुर।
यो र बेडसिट चाहिँ सुक्यो अब।
घुमाएको होइन होला हौ यो त।
घुमाएको होइन रहेछ नि त। त्यसो रहेछ सब। त्यसरी चिसो है आमामा हावा त। हजुर सुकेको छैन?
होस् है, चिसै छ कति त
अनि त्यो कतिलाई चाहिँ छोडिदियो, अन्त अरू लैजाउँ न। अन्त
पानी पर्दैन होला नि त।
त्यो सुकेकोलाई चाहिँ लैजाउँ, सुकेको अलिक सुकेकोलाई लैजाउँ, त्यो उयो गरेकोलाई लैजाउँ,
तल लगेर
पऱ्यो भने त बिजोकै हुन्छ।
फेरि बिजोक हुन्छ है तेरिका।
त्यो सुकेको छैन होला, जस्ताको तस्तै छ।
चिसै छ,
त्यो मेरो उयो टी सर्ट
चिसै छ,
यो पनि चिसो छ, यो ब्लू
चिसै छ। छाम्नु आएर
झाम्दिनँ हौ म, कन्फर्म गर्नु अहिले घुमाउनु पर्थेछ यिनीहरू।
भोलि बिहान टाङ्नुपर्छ मजाले आएर।
यो त चिसो छ, झर्नु आँटिरहेछ।
चिसै छ नि, किन उठाएको मैले?
त्यही त बुद्धि छैन। लु
राख्नु ठाउँ छैन तल।
लु लु,
देख्नु अब माया माटी।
हँ भिजेन ल त्यति साह्रो त, अस्ति जस्तो त। चाबी मैले बोकिरहेको छु, कहाँ हिँडेको यिनीहरू चाहिँ हिँडेर गएको? म चाहिँ लिफ्टमा जान्छु नि त। अब चाहिँ आजको भ्लग सक्नुपर्छ होला। कति बज्यो? 5:15 भइसकेको रहेछ। यो मैले के गरेको छु भने यो हार्ड ड्राइभ एउटा छ बाहिरको एक्सटर्नल हार्ड ड्राइभ। एक्सटर्नल हार्ड ड्राइभमा अस्तिको त्यो हिस्ट्रीको भल्युम 1, भल्युम 2, त्यहाँदेखि अन्त अहिले लेखेको मेमोयर अ चक्लाइन अन the वालको पनि अहिले फाइनलाइज गरेको, त्यो तिनटै कुरा चाहिँ यो एक्सटर्नल हार्ड ड्राइभमा लगाएँ। र अस्ति चाहिँ यो कम्प्युटरमै थियो र यो कम्प्युटर इनकेस करप्ट भएको खण्डमा चाहिँ त्यो हार्ड ड्राइभमा काम गर्छ नि त, हार्ड ड्राइभले होइन, त्यसमा रहन्छ। अथवा त्यो हार्ड ड्राइभ करप्ट भयो भने यो रहन्छ, दुइटै एकैचोटि जान्छ भन्ने चाहिँ छैन। त्यो भनेर एउटा क्या सुरक्षित बनाउन राखेको छु। र एउटा कुरा तपाईँहरूलाई भनिराख्नु, सेयर गर्नु मन लागेको छ। त्यो के भन्दाखेरि चाहिँ मैले अस्ति यो भल्युम 1 र भल्युम 2 जुन हिस्ट्री छ त्यो चाहिँ मैले फर्स्ट टाइम हो जानी नजानी त्यसको फर्मेटिङ पेज सेटिङ गरेको थिएँ त। र अब त्यसको अहिले अब त्यो प्रिन्ट भएर अहिले त्यो बाइन्डिङमा छ र त्यो किताब चाहिँ पुरा भइसकेर आइसकेर त्यसको रूप रङ कस्तो हुँदो रहेछ, मैले गरेको जुन फर्मेटिङकोमा कहाँ गल्ती भएको रहेछ है, कहाँ ठिक भएको रहेछ, त्यो हेरिवरिकन मात्रै त्यहाँदेखि मात्रै यो चक्लाइन अन the वालको चाहिँ फाइनलाइज गरेर त्यो चाहिँ प्रेसमा दिनु पऱ्यो भन्ने जस्तो पनि लागिरहेछ। मलाई लागेको थियो आज भोलितिर दिइहाल्नु पऱ्यो, भोलि पर्सितिर दिइहाल्नु पऱ्यो पनि लागेको थियो। फेरि यसो सम्झेँ अघि कि होइन, केही मैले गल्ती गरेको पनि हुनसक्छ नि त्यो। अस्ति त मैले त अब के अरे त्यो अर्को फड्कोमा तेलक धुप भनेर आफैले गरेको थिएँ त। र त्यसले गर्दाखेरि त्यो चाहिँ भन्ने लागेर म अहिले अलिकति अब एक दुई दिन त्यो निक्लिहालोस्, त्यसको पहिला फाइनल रूप हेर्छु, कहाँनिर के गल्ती गरिएछ, फन्टमा कति गल्ती गरेछ, स्पेसिङमा कति गल्ती गरेको छ, मार्जिङमा कति गल्ती गरेको रहेछ, फोटोहरूमा कस्तो गल्ती भएको रहेछ, त्यो जम्मै हेरेर त्यहाँदेखि चाहिँ यो अचक लाइन अन the wall चाहिँ त्यो अनुसारले चाहिँ करेक्सन गरेर रिफाइन्ड रूप दिउँ कि भन्ने पनि लागिरहेछ। अब लेख्नुमा त रिफाइन गरिसकेको छु, अब खालि त्यसको लुक्स दिनलाई चाहिँ त्यस्तो भइरहेछ र त्यो भएको छ। र अब यो मैले यो के अरे उसमा राखेको कारण पनि, हार्ड ड्राइभमा राखेको कारण पनि पछिल्लो समयमा त्योमा केही गल्ती भएको छ भने त्यसलाई नेक्स्ट एडिसन निकाल्नु पऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ अब उसको हुन्छ, के भन्छ, अलिकति रिफाइन गरेर गर्न सकियो नि त, गल्तीहरू सुधारेर, विशेष गरी फर्मेटिङ पेज सेटिङमा चाहिँ मार्जिन सेटिङमा त्यसमा चाहिँ गर्नु पाइन्छ भन्ने भइरहेछ। र आजको मेरो जुन यो डायरीको जुन भ्लग छ, डेली डायरीको भ्लग, यसलाई म यहीँ शेष गर्न चाहन्छु। र त्यही हो, सधैँ भनेको तपाईँहरूलाई भन्ने कुरा नै भन्ने चाहन्छु कि तपाईँहरूको आजको रात राम्रोसँग बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर आँट र सकारात्मकताले भरिएको मन लिएर उठ्नुहोला भन्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ। हवस्, नमस्कार, बाई बाई, गुड नाइट। भोक पो लाग्यो त, कुन के भएको अचानक त्यस्तो हुन्छ हौ ल। ल म पनि कम्प्युटर बन्द गर्नु पऱ्यो है। त्यस्तो छ है कुरा चाहिँ, यो सबै कुरा सिक्दै जानुपर्ने कुरा हुँदो रहेछ नि त है। अब पछिल्लो समयमा म अर्काको पनि गरिदिन सक्छु, तर पैसा बेगर चाहिँ गर्दिनँ, साह्रो हुन्छ त यो कुरा। Formatting, page setting, margin setting, यो जम्मै कुरा नि है, त्यस्तोहरू चाहिँ। त्यसो भए ल